Hello friends, good morning, welcome back to our YouTube channel. So साथीहरू, आज चाहिँ म बिहानैबाट मर्निङबाट भ्लग स्टार्ट गर्दैछु। अलिकति अथवा भएर भन्दा पनि धेरै साह्रो करायो भने फेरि यो गिजा दुख्न थालिहाल्छ। सो म चाहिँ आज बिहानैबाट भ्लग स्टार्ट गरेको किनभने मैले हिजो भ्लगै बनाउन सकिनँ क्या। अनि त्यही भएर ठिकै छ, केही छैन, भोलि बिहान बनाउँछु अनि म बेलुका हालिदिन्छु भनेर चाहिँ अनि आज चाहिँ बिहानैबाट भ्लग स्टार्ट गरेको। हिजो त एकदम धेरै पेन भइरहेको थियो, जिउ पनि पुरै ज्वरो आउला जस्तो भएर, अनि यो दाँतले धेरै दुःख दिइरहेको छ कि मलाई। यो दाँत चाहिँ निको भएकै छैन, यस्तो गिजा फाटेको छ, केही खाँदा पनि त्यहाँ पर्छ अनि फेरि दुख्छ, आँ गर्न पनि हुँदैन, थुक निल्न पनि हुँदैन। एक पाटो पुरै यो कानको जालीदेखि लिएर यो टाउको सब दुख्ने भएको क्या। अनि त्यही भएर मैले हिजो भ्लग बनाइनँ, अनि आज चाहिँ बिहानैबाट बनाउँदैछु। सो अहिले चाहिँ म बिहान उठेर भ्लग स्टार्ट गरेको। साथीहरू, भाले पनि कुकुरी कहाँ भन्दैछ, किनभने यो भालेको आवाज चाहिँ बेलुका सुन्नु पाइँदैन क्या, बिहान मात्रै हो। अनि यो रुबी भन्ने केटी चाहिँ साथीहरू बिहान बिहानै उठेर जहिल्यै रुनुहुन्छ, के भएको हो कुनि, बिहान उठ्ने बित्तिकै यतिकै हो, यतिकै हो, नयाँ बेहुली जस्तो गमक्क पऱ्यो बस्यो, अनि काम नपाएपछि रुयो, कामै छैन। के भयो?
केही भएको छैन।
उठ्ने बित्तिकै रुन थाल्नुपर्छ।
म रोएको छैन हौ, बिहान बिहानै मलाई।
यो रुबीको नि साथीहरू कतिचोटि लभ पर्छ, कतिचोटि ब्रेकअप हुन्छ, थाहा नै हुँदैन क्या। ऊ अब हिजो लभ पऱ्यो भने आजै ब्रेकअप सक्यो। ऊ अब हिजो हाँसिरहेको थियो, आज रुन थाल्यो भने के भन्नु?
तपाईँले मेरो मनको कुरा बुझ्नुहुन्छ यहाँ?
अँ बुझ्छु त।
त्यस्तै भइरहेको थिएछ त के गर्नु?
एक दिन लभ पर्ने, एक दिन ब्रेकअप हुने होइन।
ब्रेकअप पनि भन्दा पनि यस्तो के।
तर अस्ति तपाईँले बोलेको कुरा चाहिँ साह्रै चित्त बुझ्यो अरे साथीहरूलाई। बल्ल रुबीले चित्त बुझ्दो कुरा गर्यो, म रुबीको फ्यान भएँ अरे के।
म यस्तो यस्तो त कुरा कति डायलग हान्छु के त।
अलिकति मनमा पर्नु पर्यो होइन त्यसको बारेमा।
मलाई मनमा परेपछि त म त कसम
मनमा लभ परिरहेछ भने लभकै डायलग आउँछ, मनमा ब्रेकअप भयो भने ब्रेकअपकै डायलग आउँछ होइन।
ब्रेकअप भयो, ब्रेकअपको नै मनमा जे पर्यो त्यस्तै नै।
सो त्यही हो साथीहरू, मुवा चाहिँ हाम्रो मुवा पूजा गर्दै हुनुहुन्छ, बिहान उठेर पूजा गर्नुहुन्छ नि त, पूजा गर्दै हुनुहुन्छ। म चिया बनाउँदैछु। मलाई चाहिँ अघि मुवाले चिया बनाइदिनु भएको, किनभने मभन्दा आज मुवा अगाडि नै उठ्नु भएको थियो, म अलिक ढिलो ढिलो उठेँ। म उठ्दा चिया पाकिसकेको थियो, अनि मैले चाहिँ उठेर चिया खाएँ। आयुष उठेकै छैन, रुबी उठ्नुभयो।
म कस्तो गुमुक्क भएर बसेको छु यार, यस्तो
अनि रुबीलाई चिया बनाइदिँदैछु, रुबी र आयुषलाई।
जाडो हुन्छ।
मैले चाहिँ खाइसकेँ। अनि यो रुबी उठेर चिया बनाइदिनु न भाउजू भन्नुहुन्छ। कमसेकम मलाई सन्चो नहुँदा त मलाई त कमसेकम मुवाले पकाएर दिनुभयो भनेपछि उसले त आफै पनि पकाएर खानु सक्नुपर्ने हो नि त होइन, एउटा चिया त। त्यो पनि छैन कि कहिले आफू न चिया पकाएर खानुहुन्छ। बेलुका उहाँ हिजो आउनुभयो अनि भाउजू भोक लाग्यो अरे, अब भात छ भुट्नु खानु, भात भुटिदिनु न भोक लाग्यो अरे, मैले भुटिदिनुपर्छ, मैले चिया पकाइदिनु, कमसेकम भात भुटेर खान त चिया पकाएर खान त सक्नुहुन्छ नि हौ आफ्नो लागि त।
तपाईँले भुटेको मिठो हुन्छ कि
ऊ अनि मलाई चाहिँ सन्चो हुँदा पनि झर्न पाउनु,
होइन, यति मात्रै गर्दिनँ, अरू त मैले गरेको नै छु।
मैले भात भुटिदिनु, भात पकाइदिनु, त्यति गरिदिनु, अरू भाँडाकुँडा मोल्ने बुढाकुँडा गर्ने त नन्दले नै गरिरहनु भएको छ। त्यो चाहिँ आनन्द छ, भाँडा मोल्नु पर्दैन, जे भए पनि मैले भित्रभित्रै गर्ने हो, भित्रै गर्छु, पकाउँछु, दिन्छु बरु। र ज्वरो आएर लस्तालस म ज्वरो आएर पुरा बौलाइरहेको छु भने पनि म पकाइदिन्छु, नुन धेरै हालेर होइन, चर्को न चर्को चिनी चर्को न चर्को पारिदिनु पऱ्यो चियामा। अनि छैन यसमा त हालेको।
चिनी नहाल्नु है धेरै, म खाइसक्नु।
अनि भुटी भातमा नुन चर्को पारिदिनु पऱ्यो अनि दिनु पऱ्यो।
चिनी नबाबा, चिनी अहिले।
हाम्रो चारो चाहिँ बिहान माम खाइवरी बसेको यहाँ हेर्नु। सानो तिमी चिसोमा किन बसेको? यहाँ आऊ त, यहाँ उठेर आऊ, उठ छिटो, यहाँ बस, हो बस, त्यहाँ बस बस बस। हो त्यस्तो ज्ञानी हुनुपर्छ, त्यो चिसामा बस्ने हो, ज्याकेट पनि लाउनु मान्दैन। उहाँ बिहानै दही र भात खाएको आज चार्लीले नि, दही र भात नि। ड्याडी अघि खाएर ड्युटी जानुभयो नि त, अनि ड्याडीले खाँदाखेरि उसलाई पनि खानु मन लागेछ, अनि मागेको मागेको गऱ्यो, अनि दही भात दिएको, दही भात खायो, सपक्क टुपक्क खाइसक्यो यहाँ दही भाती। यहाँ हेर्नु साथीहरू, आज हाम्रो आलु खन्दै हुनुहुन्छ। आलु चाहिँ हेर्नु न, यसपालि हाम्रो कति ठुल्ठुलो मात्रै आलु छ कि। मम्मीले माइतमा पनि भन्दै हुनुहुन्थ्यो आलु चाहिँ एकदम ठुलो ठुलो मात्रै धेरै छ, मसिनो कम छ भन्दै हुन्थ्यो। मसिनो चाहिँ भुजुरी खानालाई हुन्छ कि, यस्तो मसिनो, यो मसिनो आलु छ नि यो, यस्तो चाहिँ भुजुरी खाना हुन्छ। अनि यस्तो ठुल्ठुलो चाहिँ सब्जीमा खाना हुन्छ कि। फेरि यो ठुलो चाहिँ छिट्टो बिग्रिन्छ, हामी चलाउँदाखेरि पहिला ठुलो चलाउँछौँ अनि त्यसपछि सानो, किनकि सानो हतपत बिग्रिँदैन, ठुल्ठुलो त भित्रभित्रै बिग्रिन थाल्छ हौ। पोहोर पनि किरा परेर 2-3 बोरा जति त फाल्नु नै पर्यो। सो यहाँनिर हेर्न सक्नुहुन्छ आलु, अनि हाम्रो आलु चाहिँ उहाँ खन्दै हुनुहुन्छ दाजुले, म देखाइदिन्छु ल, उहाँ दाइले खन्दै हुनुहुन्छ आलु। म पर दाइ आलु कत्रो कत्रो फल्यो हा, ठुल्ठुलो छ है, मसिनो कम छ नि। अँ मसिनो कम छ, तर कति छिटो खनिसक्नुभयो तपाईँले त यतादेखिको, यहाँदेखिको खन्नु भएको होइन, कति छिटो खनिसक्नु भयो त नि?
यहाँ त कति तिन ड्याङ त थियो।
अँ नि मैले एक दुई ड्याङ त त्यतिकै खन्दै लग्दै खाँदै गरेर सकेको थिएँ। यहाँ दाइले खन्दै हुनुहुन्छ आलु चाहिँ अघि बिहानै आएर। अब हाम्रो मुमाले नि पूजा गरिसक्नुभयो, घन्टी बजाउँदै हुनुहुन्छ। बारीमा टमाटर त पाक्छ नि, के गर्नु, चराले खाइदिएर केही राख्दैन। सो हेर्दै गर्नु साथीहरू, म यो रुबीलाई चिया दिन्छु, अब आयुषलाई पनि उठाउँछु, अनि म खानासाना बनाउँछु। अब 8 बज्यो।
100 भइसक्यो।
के अरे भयो?
100 भयो।
रुबीको नि यहाँ भिडियो एक्सपोर्ट हुँदैछ, एक्सपोर्ट भइसक्यो अरे, अब अपलोड गर्नु पऱ्यो। यहाँ चाहिँ मेरो छोरो माम खाँदैछ। अब स्कुल जानुको लागि सब्जी चाहिँ खानुहुन्न उहाँले, दही मात्रै खानुहुन्छ होइन, दही मुखे हो, दहीको जुङ्गासुङ्गा बनाउनुहुन्छ। अनि आयुषको टिफिन पनि फाइनल्ली रेडी भइसकेको छ। सो आयुषको यो टिफिन भइहाल्यो। टिफिन बक्स चाहिँ दुईवटा छ, कस्तो राम्रो देखेको छ कलर, कति राम्रो छ टिफिन बक्स।
कलर मिलेन टिफिनको।
यो राम्रो छ कि छैन साथीहरू भनिदिनु ल मेरो छोरोलाई। यो र अनि अर्को कलर ओरेन्ज कलरको दुईवटा टिफिन छ नि त, अनि चेन्ज गरी गरी लैजाऊ भनेको।
राम्रो छैन, यो राम्रो छैन क्या colour.
My favourite colour sky blue.
colour मलाई मन परेन। यहाँ फुल ग्रिन भएको हुन्थ्यो, फुल रेड भएको हुन्थ्यो।
कस्तो राम्रो देखेछ राजा, राम्रो छ होइन? रेड त झन् केटीको कलर हो।
रेड केटीको, पिङ्क हो केटीको।
अँ केटीको, अँ रेड पनि हो। यो बरु केटाहरूले बोक्नलाई मजाले हुन्छ।
होइन,
अनि अर्को चाहिँ ओरेन्ज कलरको छ।
खाइदिएँ मैले।
अहिले कस्तो केटाकेटी जस्तो भात चाहिँ खाइसक्नु छैन,
भयो भयो त।
त्यति सक्कर राजा हुँदैन। त्यो सब्जी खाऊ न, सब्जी छोड्नु हुँदैन के, त्यो गेडागुडी खाऊ, गेडागुडी खानु त राम्रो पो हो त।
यति यति।
सब्जी चाहिँ छुँदै नछुनु, अनि मोही दही त्यस्तै त्यस्तैसँग मात्रै खानु भन्छ। अनि टिफिन खाजा लान आँटेको चाहिँ खाइदिइहालौँ भन्छ। अब टिफिन खाजामा अन्डा छ नि त, अनि त्यही भएर खाइदिइहालौँ भन्छ। अचम्मको छ हौ। नक्कले लु छिटो गर, अनि म रेडी भएपछि देखाउँछु तिमीलाई कस्तो बनेर तिमी जान्छौ र अनि तिमीले त्यो हाइजेनिकमा अवार्ड पाउनुको कारण के हो म देखाइदिन्छु ल। तिमी कस्तो ह्यान्डसम भएर स्कुल जान्छौ भनेर हेर्नु ल साथीहरू, हाम्रो आयुष किन हाइजेनिकमा आयो स्कुलमा भनेर म देखाइदिन्छु। ओके लु छिटो खाऊ। यहाँ चाहिँ मेरो छोरो रेडी पनि भइसक्यो, अब टिकी लाउन बाँकी छ। ल हेर्नुहोस् यस्तो भएर जान्छ मेरो छोरो स्कुल। अब यतापट्टि अझै उज्यालोमा आऊ, अझै उज्यालोमा देखाइदिन्छु मेरो छोरोलाई। ल हेर्नुहोस्, ल हेर्नु जुत्ता पुस्दैछ, फोहोर हुन दिँदैन जुत्ता सुत्ता। ल यही हो मेरो छोरोको जाडोको ड्रेस।
जुत्ता फोहोरै हुँदैन यी। जुत्ता जुत्ता।
यसरी पोलिस गर्छ जुत्ता जहिले मेरो छोरोले। अनि यसरी सबै लुगा चटक्क लाएर जान्छ। अब यहाँनिर टक्क टिकी लाउनु बाँकी छ, अब म टिकी लगाइदिन्छु। अनि टिका चाहिँ आयुषको जहिले यहाँ निधारमा चाहिँ टिका हुनैपर्छ, किनभने आयुषको बानी छ टिका लाउने, टिका नलाइकन जाँदैन।
यो छाला यहाँको रातो हुने भयो।
यहाँनिर हेर्नु, यहाँ रातो छ त, यहाँ टिका लाउने ठाउँमा जहिले रातो हुन्छ।
म धुँदिनँ नि त टिका।
मुख त धुन्छौ नि त, र पनि जाँदैन।
मुख त धुन्छु तर टिका धुन्न। मुख धुन्छु कि तर टिका जाँदैन क्या। साबुन लगाएर धोए पनि जाँदैन टिका, छापै बसिसक्यो।
नो झन् ह्यान्डसम भयो, कस्तो राम्रो देखियो मेरो छोरो। ल कोट चाहिँ मैले ठुलै ल्याउनु भनेको थिएँ आयुषलाई स्कुलमा, कोट चाहिँ सानो नल्याऊ है छोरो, यो पालि लायो अर्को पालि हुँदैन क्या जहिले।
अब यहाँ एउटा कर्नर स्टोनको ब्याच हुनु है। यहाँ यता देखाउँ न, यहाँ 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 क्या कर्नर स्टोनको ब्याच हुनु है।
अनि
झन् राम्रो देखिन्थ्यो।
हो ल मेरो छोरो चाहिँ यसरी नै जान्छ स्कुल। सबैजनाले भन्नुहुन्छ नि छोरो कति ह्यान्डसम छ भनेर। छोरो ह्यान्डसम भएको होइन, मामुले ह्यान्डसम बनाइदिएको हो।
छोरो हाइजेनिक चाहिँ भएको।
कसले बनाइदिएको?
हजुर।
अनि यी गर त, दाँत कति राम्रो आएको छ मेरो छोरोको नि। दारा पलाउँदैछ, दारा मनपर्छ नि होइन?
पछाडि पनि पलाउँदैछ पछाडि।
यहाँनिर यो पछाडि यो भइहाल्यो, यहाँ पनि पलाउँदैछ, यहाँपट्टि भित्रपट्टिबाट। ए यहाँनिर छोडिदिनु, यहाँनिर हेर है, यहाँ दारा पलाउँदैछ।
अच्छा। दाँत अब यो एउटा अङ्गा छ अन्त टलक्कै टल्किन्छ सबै दाँत।
अब यो खोल्न बाँकी छ, यो खोल्न बाँकी छ। अनि सकियो आयुषको दाँत पनि सबै खोलेर होइन। ल मेरो छोरो
पछाडि पलाइसक्यो क्या एउटा।
मेरो छोरो स्कुल कस्तो भएर जान्छ भन्नुहुन्थ्यो नि सबैजनाले। यो लगाउ लिपगार्ड सबै थोक लगाएर यसरी ह्यान्डसम भएर जान्छ मेरो छोरो।
नलाउने भनेको पाउडर मात्रै हो, किनकि म गोरो छु त्यही भएर।
पाउडर साउडर त लाउँदैन मेरो छोरो, कहिले लाउँदैन। होइन, गोरे नभए पनि पाउडर लाउनु हुँदैन कि बच्चाको अनुहारमा। त्यसै त केही नलाउँदा त यहाँ एलर्जी निस्किरहेछ है, चेक गराउनु पर्ने छ शनिबार जाने।
एलर्जी के गोराउनु जानुपर्छ।
केही नलाउँदा त त्यस्तो निस्किरहेछ, यतापट्टि केही छैन, त्यो एकपट्टि चाहिँ के भएर के निस्क्यो निस्क्यो, केही नलाउँदा पनि निस्केको। मलाई लाग्छ तिम्रो यो जाडोमा निस्किन्छ, गर्मीमा हराउँछ जस्तो लाग्छ।
पहिला निक्ल्यो निक्ल्यो नि, कस्तो नराम्रो देखिन्छ यसले।
शनिबार लैजान्छु मेरो छोरालाई, फेरि अनुहारमा एउटा दाग पनि हुनु हुँदैन।
पहिला एउटै थिएन नि, पहिलाको भ्लगमा हेर्नु न।
मेरो छोरालाई केही हुनु हुँदैन अनुहारमा, सिसिक्क केही कोत्र्यो भने पनि उसलाई मन पर्दैन। अनि जुत्ता फोहोर भयो भने मन पर्दैन, बरु लुगा फोहोर होस् होइन।
होइन, लुगामा पनि दाग लागेको त मन पर्दैन।
अनि त्यही भएर त चुइगम टाँसेर आउँछ त कहिलेकाहीँ।
चुइगम त कहिले कहिले टाँसिहाल्छ नि।
कसले टाँसिदिएको? साथीहरूले होइन?
होला।
किन घुमेको यता उता?
खोइ।
ल साथीहरू, म स्कुल जान्छु, सबैजनालाई बाई बाई भन।
बाई, म स्कुल जाने।
भरे आएर भेट्छु भन। भरे आउँदा कति बज्छ?
भरे आउँदा 7।
7। हिजो 7 बजेको थियो। ल बाई।
बाई।
ल साथीहरू, अब छोरो पनि स्कुल जान्छ होइन, अब म पनि यताउति गर्छु ओर्छु। अब भ्लग यस्तै यस्तै बनाइरहेको छु, सो हेरिदिनु होला, माया गरिदिनु होला सबै साथीहरू होइन। अब आयुष पनि स्कुल गइहाल्यो, अब रुबी पनि रेडी भएर खानासाना खाएर रेडी भएर काममा हिँड्न लाग्नुभयो। मुवा र रुबी अनि आयुषले खाना खाइसक्नुभयो। अब बुढो र म मात्रै बाँकी छौँ। अब बुढो चाहिँ अहिले नखाने रे, भोक लागेको छैन अरे। यहाँ हेर्नु यो नक्कलीलाई। ओ नक्कली, तिम्रो अफिस खुल्लै छ?
यस बे, केही छैन यार। यो भुँडी कस्तो भएको क्या, यस्तो कम गरेर जानु पर्यो, यस्तो गरेर।
कम गर्नु, कम गर्नु।
ल म गएको, धेरै बोल्दिनँ म, पछि भेटौँला।
ल राम्ररी जानु। हेलो सर, के हो? कसलाई बहिनीको लागि सिटीहरू गरिदिएको, रोकिदिन आँटेको?
त्यतिकै हेरेको नि, अल्छी लागेर।
ए न कि बहिनीको लागि सिटी रोकिदिन आँटेको कि त्यहाँ बाटोमा भनेर नि।
होइन, यसो हेरेको, यता हेरेको उता हेरेको।
ए चोकबाट जाने, चोकबाट चढेर जाने?
होइन, जहाँबाट चढेर गए पनि पुग्नु त हो नि आखिर।
ए
यो मलाई तितो हो नि त, कति टाढा छ र।
भात खाउँ बुढो, मैले खाँदै गर्नु, खाएर नुहाउनु पऱ्यो।
यसमा खाउनु हौ।
सो साथीहरू, अब म पनि खाना खानु पऱ्यो।
त पनि खा, मलाई पनि खुवाइदिनु नि त, ल लिएर ल।
के अरे खुवाइदिनु?
त पनि खा, मलाई पनि खुवाइदियो नि त। अँ, जा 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 जा।
सो साथीहरू, अब सबैजना जानुभयो, मुवा पनि खाना खाएर खोइ कतातिर घुम्न जान्छु भन्दै थियो, कता जानुभयो? तिमीलाई लग्नु भएन मुवाले? मुवाले लग्नु भएन? अमुइ मेरो छोरोलाई मुवाले नले हिँड्नुभयो? कस्तो खालको मुवा हुनुहुँदो रहेछ हौ। हाम्रो चानुले नै अघि दही माम खाएको होइन, खाने अझै अझै खाने? दही माम खाएर भुत्ला पनि दही जस्तै भएको छ, सेतो न सेतो नि नि। अँ भनिदेऊ न, अँ भनिदेऊ न, नक्कले छोरो। सो अब खाना खानु पर्यो साथीहरू, भोक लाग्यो होइन। अब मामसाम खान्छु ओर्छु, नुहाउने गर्छु ओर्छु, अनि त्यस पछाडि भेट्छु तपाईँहरूसँग। सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग होइन कालु। साथीहरू, म चाहिँ अघि नुहाइधुवाइ गरेँ अरे खानासाना खाएर, अनि त्यस पछाडि एकछिन आराम गरेँ। अनि अहिले चाहिँ 3 बज्यो होइन, अब खाजा खाने बेला भयो। सो खाजा चाहिँ के खाने दाइ भनेको, अब आलु उसिनेर खाऊँ न त, आज नयाँ आलु निकालेको पनि भन्न थाल्नु त्यो आलु खन्ने दाइले पनि अलिक फापर काट्दै हुनुहुन्छ। आलु चाहिँ मैले बसाइसकेँ यहाँनिर। अब म नुन खोर्सानी पिस्नु पर्यो। नुन खोर्सानी पिसेर अनि टक्कसँगले आलुसँग खाँदा मजा आउँछ नि त, त्यही गर्नु पर्यो साथीहरू। अब के गर्नु, यस्तै यस्तै छ घरको भ्लग। के हो बुढो पारा, कहाँ हिँड्नुभएको? कहाँ हिँड्नुहुन्छ हिँड्नुहुन्छ, लुकुर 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 गर्दै। सो साथीहरू हेर्दै जानु, अब म नुन खोर्सानी पिस्छु ओर्छु, आलु पनि पाकिसक्छ, अनि तपाईँहरूलाई देखाउँछु। साथीहरू यहाँनिर खाजा पनि रेडी भइसकेको छ होइन, यहाँ काम गर्ने दाजुलाई दिनु पर्यो। अनि सो यो चिया मेरो बुढोलाई। हाम्रो माताजी चाहिँ आलु खानुहुन्न अरे, आलु खाएर अमन हुनुभयो अरे, चिया मात्रै खानुहुन्छ अरे। खान आँट्नुभएको आलु?
एउटा दाना।
थाहा हो, कस्तो चाहिँ तातो रहेछ यार।
चिया एउटा दानो मात्रै खाने?
बस्नु है कान्छी।
किन हाँसेको, किन हाँसेको? एउटा दाना खाना त।
ए ठिक छ। ओ बुढो कस्तो छ आलु खाइहेर्नु न।
यो आलु आगोमा पकाइस्,
अँ
यहाँ तातोले मान्छे यहाँ कस्तो भइरहेछ
अन्त तातो नि तातो भयो नि।
आगामा पकाएको,
म त फ्रिजमा पो राखेँ कि क्या भनेको,
खानु अरे, कहाँबाट खानु
आगामा पकाएको नि।
आगोमा पकाइस्।
यहाँ?
त्यो मलाई पनि हो नि बुढो, तपाईँलाई मात्रै होइन नि त, दुईजनाको हो नि, दुईजनाको हो।
अँ, थाहा छ मलाई दुईजनालाई।
यहाँ दाइलाई पनि ल्याइदिनु पर्यो।
आलु नि त, आलु नि
यहाँ दाजुलाई नि लगिदिनु पर्यो खाजा। बस्नु दाजु।
त्यहाँ राख्नु।
ए हुन्छ, म अर्को कुर्सी ल्याउँछु। चानी तिमी चाहिँ के खान्छौ? हामीले चानी केही खाँदैनौ कि तिमी पनि आलु खान्छौ? आलु खान्छौ तिमी पनि आलु? दाइ तपाईँले खनेको आलु मैले उसिनेको आलु कस्तो छ खाएर भन्नु ल।
ल।
मिठो छ कि छैन? कस्तो छ अब चाहिँ भन्नु त।
मिठै हुन्छ होला, रातो फल्को छ नि त।
अँ नि
तपाईँले खनेको आलु, यसले उसिनेको आलु, मैले टिपेर बट्टामा हालेको आलु
मैले उसिनेको हाल्नु पर्छ मेरो बट्टामा, कतिखेर हाल्नुभयो बरु मुखमा चाहिँ हाले बरु भन्नु न। यसरी तासेर।
कस्तो हो? होइन, आलु त धेरै अझ आलु मिठो हुन्छ। म एउटाले के लेखिरहेको थिएँ भने, हे कस्तो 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 मिठो गरेर छि, कस्तो मिठो गरेर आलु खाएको,
यो कसले फ्यालेको भुइँमा नफाल्नु न, चिराख्नु न।
छि अरे।
कस्तो मिठो गरेर खाएको आलु भनेर नि आइरहेको थियो क्या कमेन्ट। अब हुन त उसको आलु, उसले अहिलेसम्म आलु नै खाँदैन रहेछ अब हो।
होला छैन होला, कोही त आलु
ए
भनेपछि त सब्जी नै
नै,
होइन हौ, तेरो खुवाइ मिठो लाग्यो होला त्यसो भनेको होला नि।
खा होइन हौ, आलु मन पर्दैन कसैलाई नि, तर त्यसले चाहिँ सब्जी कसरी खान्छ भन्छु क्या, आलु नै मन नपर्नेले
ए
कोही त आलु बिना नै खान्छन् नि अब।
हो।
धेरैजनाले मन पराउँदैन नि त आलु पनि।
अँ बुवा कहाँ जान आँट्नुभएको?
यो बाह्रमासे हो नि त यो
म
मन्दिर जान आँट्नुभएको?
सब्जी भनेको, अरू अरू त सिजनमा निस्किन्छ, आलु त बाह्रमासै मान्छेले खानै पर्छ।
त्यही त,
अन्त खाँदा खाँदा वाक्क लागेर पनि अरू अरू मान्छे कतिजनाले मनै
अनि उहाँ महाकुम्भमा बुढा र बुढी गएका अरे, बुढी जति हरायो अरे। मैले पनि कान्छीलाई जाउँ न भनेको महाकुम्भ मान्दै मान्दिनँ।
जाउँ न त हिँड्नु। मभन्दा अगाडि तपाईँ नै हराउनु भयो भने चाहिँ के गर्नु?
सकेको नि अब भोलि शिवरात्रि होइन, पर्सि सकेको नि।
पर्सि हो शिवरात्रि,
अनि सकेको नि त त्यहाँबाट। अनि तिमीहरू पुग्दा नपुग्दा लिन सक्छन्।
होइन, कान्छीलाई यसो जाउँ न भनेको सबैका बुढी हरायो भनेको सुनेको देखेर मैले पनि कान्छीलाई यसो लिएर घुमाएर ल्याउनु पऱ्यो भनेको।
हिँड्नु नि त। लास्टमा आफै हराउनु भयो भने चाहिँ अनि कान्छी म यहाँ छु भने,
कुरो एउटै त हो नि, म हराएँ नि त।
कान्छी म हराएँ भने मलाई खोज्न आइज, म यहाँ छु लिन आइज भन्दै कल आउला।
जाऊ न जाऊ, हरायो अनि थाहा भइहाल्छ होइन कान्छा।
खानु खानु। आलु पनि खाइयो, चिया पनि खाइयो, आलु बाँडे अनि आलु खाएर आलु जस्तै भएर बस्नुभयो त।
आलु खाने मान्छे अल्छे हुन्छ भन्थ्यो, हो कि क्या हो? आलु खाएको हल्लिनै मन लाग्दैन।
आलु खायो भने आलु जस्तै हुन्छ भने के हो?
ज्वरो कति दिनमा ज्वरो आएर ज्वरोले बल्ल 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 उयो गरेको थियो, के खाउँ के खाउँ के खाउँ भएको थियो।
छोडेको थियो,
अब अमिलो पिरो चटपटे खानेकुरो आएन, आलु भुट कान्छी। अब खोर्सानी त केही भएन नि त होइन, खोर्सानी त ए कत्रो बजाएको हौ।
उसिनेको थियो, अनि आलु उसिनेर अनि टक्कसँगले नुन खोर्सानी पिँधेर होइन खाइदिएको टक्रको कस्तो रमाइलो।
मलाई त फेरि आलु मनपर्छ, म पनि आलु जस्तै मान्छे हो, अल्छे। अब अनि यो दाइ काम पनि गर्दैन, खान्छ मात्र, गनगन मात्र गर्छ भनेर कमेन्ट आउँदै थियो।
अनि काम चाहिँ के गर्नु अरे? भाँडा मोल्नु अरे,
काम त अब खै होइन, गर्दा त हुन्थ्यो होला नि। अब यतैकै यो बाटामा जाने, ढुङ्गा गर्ने होइन, यता बस्ने, उयो पत्तापत्ती यो झारहरू गर्ने
ढुङ्गा गर्ने, गर्ने कि उखाल्ने?
गर्ने गर्ने गर्ने, अनि उयो यतातिर जाने, के के जाति खोज्ने, अब यस्तो काम गर्ने भने त हुन्थ्यो होला नि दिनभरि।
ए
अब गर्दिनँ, अब के गर्नु।
के हो,
बुबा तपाईँ के भयो? कत्रो पुरा भारी सुटर लाएर हिँड्न आँट्नुभयो त अनि
भरे जाडो हुन्छ नि त,
हावाले उडाउँछ भनेर है क्या हो?
पानी परेको छ, चिसो हावा छ कि।
कहाँ कहाँ त असिना परेछ नि मोरङतिर।
अँ
हाम्रो मुवाको जस्तो उद्देश्य हुनुपर्छ साथीहरू। हाम्रो उद्देश्य त्यस्तो छैन। हाम्रो मुवाको उद्देश्य जहिले पनि बेलुका 4 बजेपछि झुल्लाउने उद्देश्य, झुल लगाएर सुत्ने मान्छे।
4 बजी झुल लगाएको छ तेरो, 4 बजीसक्यो, गएर हेर्न माथि।
आज त हिँड्नु पर्यो भनेर लाउनु भयो नभए 4:30 बजे ठ्याक्क माथि पर्नुपर्छ, यसो कोठा हेरेर झुल लगाएर अघि मान्छेभित्र।
लाउनु पर्छ त, काम भनेको बेलैमा सक्ने बेलुका सुत्ने हो। अनि झुल त लाउनु पर्छ, जतिखेर पनि लगाइहाल्नु पर्छ।
झुल लगाऊ डेङ्गुबाट बचाउँ भनेर अभियान
अनि
अँ
चलाउनु भएको उहाँले।
अनि
तँलाई अहिले हाँस्न भोलि पर्सि अनि बेङ्गोले टोक्यो भने गर्ला।
होइन दाइ, जति बुढाबुढी हुँदै गयो उति बेलैमा झुल लाग्छ कि। हाम्रो आमा 2 बजी 3 बजी झुल लाउनुहुन्थ्यो मावलाको हजुरआमा।
बरु नउठाउनु नि झुलै, झुलै नउठाउनु,
कहिले काहीँ त उठाउँदै उठाउनुहुन्न थियो, त्यो 2-3 बजी नै झुल लाउने क्या त्यो बुढाबुढी भइसकेपछि।
झुलै नउठाउनु नि। अनि झुल किन उठाउनु त, झुलै नउठाउनु।
त्यस्तो उयो लाग्छ भनेदेखि होइन, एउटा टाइमिङ हुन्छ नि त, सुत्नेको पनि एउटा टाइमिङ हुन्छ, उठ्नेको पनि एउटा टाइमिङ हुन्छ होइन। तर झुल लाउनु पऱ्यो भने सुत्ने बेलामा टक्क झार्ने अनि लगा वरिपरि थिच्ने अनि मस्त सुत्ने हो नि त।
अहिले त ठुलो झुला आएको रहेछ नि यस्तो राउन्डवाला।
काम छैन बेल 3 बजे, दिउँसै 3 बजे मान्छे पाहुना आउँदा पनि झुलाएर बुढापाकाको मात्र ठिकै हो, किनभने
अब हामी पनि त्यो मच्छर भाग्ने झुल मगाउनु पर्छ क्या राजा।
के मच्छर भगाउने झुल चाहिँ कस्तो हुन्छ?
त्यो झुल आएपछि मच्छरै आउँदैन रहेछ क्या, त्यो राउन्डवाला हुँदो रहेछ कि यस्तो चक्रक्क माथिबाट चक्रक्क झार्ने टाइपको वरिपरि।
प्याक त्यो त्यस्तो मलाई उहिले ट्राई गरेको होइन
त्यो होइन, अर्कै खालको दामी दामी आएको छ।
त्यस्तो, खै म देखेको छैन त्यस्तो। खै
हेर्नु साथीहरू, अब आजलाई भ्लग यति नै भयो होइन। अब म पनि भ्लग यो काचाकुचुक एडिटिङ गर्छु ओर्छु अनि पोस्ट गरिदिन्छु। हिजो मैले भ्लग बनाउनु नसकेर आज बनाएको, त्यही भएर आजै अब एडिट गरेर आजै पोस्ट गरिदिन्छु। सो आजलाई यति नै साथीहरू, जस्तो भयो भने माया गरिदिनु, सपोर्ट गरिदिनु।
हाम्रो पनि
अब बिरामी भएर यस्तै छ घरैमा,
अहिले हामी पनि बिमारी भएर पुरा लखतरान भएर बसेर बल्ल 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 अलिअलि रिकभरी हुँदैछौँ। अब हामी प्लानिङ गर्दैछौँ अब अलिकति अब भ्लगिङलाई चाहिँ अलिकति होइन के नयाँ, अब केही नयाँ सोच्दैछौँ।
अब कहीँ घुम्न जाउँ कतै जाउँ भनेर।
अब यस्तो हुन्छ 365 दिन होइन, 365 दिनमा डेली भ्लग अपलोड गर्न, डेली भ्लगिङ एडिट गर्न, डेली भ्लग बनाउनलाई भनेको एकदम ठुलो कठिनाइ कुरा हो क्या। त्यो आज सक्नुहुन्छ, एक महिना सकिएला, 2 महिना सकिएला, तर 365 दिन त्यो पनि वर्षौँ क्या। हाम्रो त अहिले 4 वर्ष लगातार 365 दिन चाहिँ 4 वर्ष हालेको छ, हालेको छ, हालेको छ। सोच्नु त एक दिन नबिगारिकन एक दिन है होला सायद हाम्रो त उयो पनि छैन होला है, हामी प्रायः बिराएको पनि छैन होला, हामी बिराउँदैनौँ पनि होइन, बिमारी हुँदा पनि हामीले गरेका छौँ क्या।
एक दिन नबिराई, प्रायः हामीले दिन बिराएकै छैन।
तर हामी चाहिँ कस्तो सोच्छौँ भनेदेखि हामी एज अ साँचो युट्युबरले भनेको नि एउटा म के भन्छु भने एउटा भित्र एउटा युट्युबरले चाहिँ के सोच्छ भने भ्युज सोच्दैन क्या कहिले पनि, भ्युजको पछि लाग्दै लाग्दैन उसलाई, कन्टेन्टको पछि लाग्छ।
आफ्नो कन्टेन्टको पछि लाग्ने हो नि।
र कन्टेन्ट कहिले त content
1x खिचिदिएको थिएँ मैले, कस्तो दामी आइरहेको थियो ब्लुवर।
होइन ठिक छ, कन्टेन्ट होइन, कन्टेन्टको लागि मात्र हो क्या हामीले गर्ने भनेको, किनभने एउटा मेमोरी हुन्छ होइन।
अलिक टाढा राख्नु।
हो युट्युबमा भिडियो अपलोड गर्न भनेको धेरै गाह्रो हुन्छ होइन, एकचोटि गरेर हेर्नेले मात्र बुझ्छ, त्यही भएर युट्युबरले नै बुझ्छ क्या युट्युबरको कुरा होइन, एउटा युट्युबरले मात्र युट्युबर। तर म के भन्छु भने कुनै पनि युट्युबर चाहे ठुलो होस् चाहे सानो होस्, मेहनत बराबर लाग्छ। त्यो सानो युट्युबरले पनि त्यति नै मेहनत गर्नुपर्छ जति ठुलो युट्युबरले गरेको छ, र जति ठुलो युट्युबरले जति मेहनत गर्नुपर्छ सानोले पनि त्यति नै गर्नुपर्छ। भनेपछि कुनै गाह्रो छैन। कुनै भ्लगिङमा चाहे भ्लगिङ होस् चाहे जुनसुकै युट्युबको कन्टेन्ट होस् होइन, त्यसमा मेहनत चाहिँ लाग्छ, मेहनत गर्नुपर्छ। अनि मेरो एउटा सोचाइ चाहिँ के छ भने अब म पनि अब होइन एउटा पोडकास्ट खोल्ने भन्ने हाम्रो प्लानिङ पनि छ, एउटा पोडकास्ट खोल्नु पऱ्यो, एउटा नयाँ तरिकाले म फेरि एकचोटि जन्म लिनु पऱ्यो भन्ने मेरो एउटा प्लानिङ गर्दैछु म। प्लस म सोच्दैछु अलिकति अब यहाँनिर एउटा सानो कोठा निकालेर चाहिँ अलिकति म सोच्दैछु होइन, अलिकति सामानहरू झारेर अब पोडकास्ट चाहिँ म एउटा कुरा गर्नु पऱ्यो होइन, पोडकास्ट बनाउनु पऱ्यो भन्ने मेरो एउटा सोच राखिरहेको छु। हामी त्यसमा सल्लाह गर्दैछौँ होइन, हामी बुढाबुढी पनि सल्लाह गर्दैछौँ। यदि तपाईँहरू पनि कोही मसँग मिलेर पोडकास्ट गर्न चाहनुहुन्छ भने चाहिँ मसँग सम्पर्क गर्नुहोला होइन। मलाई पार्टनरको पनि आवश्यकता छ, किनभने पोडकास्ट एक्लै पनि सकिँदैन। एक्लै भन्दा पनि कान्छी र म मिल्यौँ भने त सकिन्थ्यो, तर यो कान्छीले मिल्ने यो कान्छीको क्षमतै छैन। अब म एक्लैमा त सक्थेँ, तर एक्लैले पनि धान्न गाह्रो हुन्छ क्या, किनभने एडिटिङदेखि लिएर अब हर कुराहरूदेखि लिएर अब सबै म्यानेज गर्नलाई गाह्रो हुन्छ। यदि तपाईँहरू यो मेरो भिडियो हेर्दै हुनुहुन्छ, कोही पोडकास्टमा इच्छुक हुनुहुन्छ भने मलाई तुरुन्त भेट्नु होला होइन, मसँग सल्लाह गर्नुहोला, म पनि सल्लाह गर्छु। सल्लाह गरेर बाटो निकालौँ, कसरी एउटा हुन्छ, एउटा ठाउँ खोजौँ। मेरो एउटा पोडकास्ट गर्ने मेरो इच्छा जागिरहेछ, अहिले नगरे पनि समय आएपछि म गर्छु। हुन त म यो इच्छा चाहिँ धेरै अगाडिदेखिकै हो, तर मैले मनमा सोचिरहेको थिएँ, तर अब अलिकति राम्रोसँगले अझै एडभान्स तरिकाले गर्नु पर्यो भन्ने सोच गर्दैछु क्या। म पोडकास्ट गर्ने सोचमा छु क्या। अब के ठिक छ,
ठिक छ। तपाईँको पोडकास्टमा सबैभन्दा फर्स्टमा चाहिँ मेरै लिनु ल इन्टरभ्यू।
म तेरो इन्टरभ्यू लिन
किन मलाई नै सोध्नु न सुरुमा, फर्स्टमा उद्घाटन मैबाट।
होइन, म इन्टरभ्यू लिन मेरो पोडकास्ट मैले सुरु गरेँ भने म सबैभन्दा ठुलो कुरामा म गरिबलाई, गरिब दुखी हुन्छ नि, एउटा हुन्छ नि गरिब दुखी जसको आत्मामा भित्र चाहिँ एकदम धेरै व्यथाहरू छ होइन, कथाहरू छ, जसले चाहिँ उसलाई घृणा गरेको छ, यो चाहिँ काहीँ काम लाग्दैन है, यसको चाहिँ भेल्यु छैन भन्ने जो व्यक्तिलाई लागेको हुन्छ त्यस्तो व्यक्तिलाई मात्रै लिएर आउँछु म मेरो पोडकास्टमा।
दुःख पीडा कथा
म सक्सेस भएका मान्छेहरूलाई म ल्याउँदिनँ होइन, ल्याउनु त सक्सेस भएकालाई पनि ल्याउँछु, किनभने त्यहाँबाट पनि पोजिटिभ भाइब्सहरू धेरैवटा निस्किन्छ। तर म्याक्सिमम् भनेको म एउटा दुःख हुन्छ नि, मलाई चाहिँ कहाँ गएर मेरो मनको कुरा चाहिँ पोख्न पाए हुन्थ्यो होइन।
मोटिभेसन
धेरै अगाडिका कुराहरू हुन्छ नि त, मलाई चाहिँ यो ठाउँमा चाहिँ गएर मैले दुःख पोख्न पाएदेखि कसैले मेरो कुरा पनि हुन्छ नि, जसले चाहिँ त्यो चिज देख्नै सक्दैन क्या, सोच्न पनि सक्दैन क्या। त्यो हुन्छ नि मान्छेहरू कस्तोलाई खोज्छन् भनेदेखि भन्छ कि भ्युजको पछाडि लागेर चाहिँ यसलाई ल्याउन पाए भ्यू आउँथ्यो, त्यसलाई ल्याउन पाए भ्यू आउँथ्यो, भाइरल हुने खालको मात्रै खोज्छु।
भाइरल हुने हुने मात्रै खोज्छन्,
तर म भाइरल हुने खालकै खोज्दिनँ, म भाइरल हुने खोज्दिनँ र मेरो पोडकास्टमा त्यस्तो धेरै रफ्तारमा कुदोस् भनेर पनि म सोच्दिनँ।
भाइरल भएका मान्छे मात्रै
म एकदम जेन्युन कथा, एकदम म सिम्पल नेचुरल्ली कथा, कुनै पनि केही त्यहाँनिर कुनै त्यो हुन्छ नि बनावटी हुँदैन, सिधा ल्याउने, सिधा उहाँलाई बोल्न दिने, आत्माभित्रबाट बोल्न दिने, दुईवटा तिनवटा क्वेसन सोधिदिने, सबै कुरा उहाँले आफै भन्नुहुन्छ क्या। पट्टटटटले उहाँले आफ्ना मनका कुरादेखि लिएर आफ्ना व्यथाना कुरा, जस्तो आमाहरूलाई होइन, आन्टीहरूलाई, अङ्कलहरूलाई होइन, अलि धेरै भित्रै गएँ कि क्या म
एलु भयो, छोडिदिनु तपाईँको त्यो हावा कप यहाँ ल्याउनु, भ्लग एन्ड गर्नु ढिलो भइसक्यो।
होइन। अनि पुरा 5 वर्षदेखि 10 वर्षदेखि टुटेका प्रेमहरू, प्रेमका कथाहरू। ओ म्याम, भ्यालेन्टाइन डेमा त म प्रेमी, भ्यालेन्टाइन डे आउनुभन्दा 6 महिना अगाडिदेखि म प्रेमको बारेमा मात्रै हाल्छु म मेरो पोडकास्टमा। सोच त, देश विदेशका गल्ली गल्लीमा मेरो पोडकास्ट जान्छ अब अलिक पछि।
निद्रा लाग्यो मलाई, म सुत्छु, तपाईँ भिडियो एडिट गर्नु अब।
कुरा गर्छस् अब होइन, साँच्चै भनेको म यस्तो पोडकास्ट गर्छु। मैले रेला गरेँ होइन, रेला गरेँ होइन, के
हात धुनु पर्दैन आलु तासेर
आलु खाएर हात धोएकै छैन कि केही छैन, केही छैन। म अब पोडकास्ट गर्छु होइन, अब गर्ने गर्ने, तर मलाई एकजना पार्टनरको आवश्यकता चाहिएको छ।
गर्छु।
यस्तो पार्टनर चाहियो मलाई, यस्तो पार्टनर चाहियो सिकाउने ट्यालेन्ट होस् होइन, अझै लगानी गरिदिने मान्छे भेटे झन् राम्रो, लगानी गरिदिने कसैले होइन। अनि त्यसरी अरू के के छ सपना म नेक्स्ट भ्लगमा भन्छु भाइ। आज।
आजलाई यति नै, बाई बाई।